कम्बोडियाको शैक्षिक भ्रमणको आज दोस्रो दिन हामी रमाउनेछौँ नेपाली झण्डा फरफराएको पानी जहाजमा अनि हेर्नेछौँ दक्षिण पूर्वी एसियाको नाइल भनेर चिनिने मेकोङ नदीको सेरोफेरो। म अहिले मेकोङ नदीको किनारमा छु, यहाँहरूको सामुन्ने। नमस्कार, सेरोफेरोको नयाँ यात्रामा तपाईलाई हार्दिक स्वागत छ। कम्बोडियामा बस्ने नेपाली दाजुभाइहरूको विशेष निमन्त्रणामा आज नदीमा तैरँदै गर्नेछौँ क्रुज डिनर र नेपाली नाचगान। अनि यहाँ बसेर नेपालीहरूले गरेको व्यावसायिक प्रगतिका कुरा सुन्नेछौँ। यात्रा सुरु गरौँ पूर्वेली शिक्षाकर्मी महेन्द्र विलास लुइटेलज्यूको यो मिठो यात्रा गायनबाट।
पहरा भएर साउने थियो निष्ठुरी तिम्रो मन।
हामी अहिले एकदम यहाँ विशेष स्थानमा आइपुगेको छौँ। यो चाहिँ कम्बोडियाको मेकोङ नदी, यहाँहरूले नाम सुन्नुभएको होला पक्कै पनि। मेकोङ नदी चाहिँ नदी मात्रै नभएर यो चाहिँ एसियाकै अत्यन्तै लामो मध्येको एउटा नदी हो। सायद मेरो विचारमा टप 5 लङ्गेस्ट रिभरभित्र पर्छ यो। र आकारमा पनि यो चाहिँ ठुलै पानी जहाज चल्न सक्ने नेभिगेबल रिभरको रूपमा पनि रहेको छ। यसले लाओस, क्याम्बोडिया, त्यसपछि भियतनाम लगायतका धेरै देशहरू चाहिँ यो मेकोङ नदीले सिञ्चित गरेको छ। र म अहिले मेकोङ नदीको किनारमा छु, यहाँहरूको सामुन्ने। हामी यहाँ ग्रुप फोटो लिनेछौँ। एकदमै छोटो मात्रै स्टप छ यहाँ। यो छोटो स्टप सकेर हामी अर्को गन्तव्यका लागि अगाडि बढ्नेछौँ। यो पार्कमा चाहिँ हाम्रो खुल्ला बजार जस्तो पर्यटकहरूको लागि खानेकुराहरू पनि यहाँ उपलब्ध छ। चिसो तातो के के खाने हो अनि फलफुलहरू, तयारी खानेकुराहरू पनि यहाँ टन्नै बेच्न राखिएको छ। नदीको किनारमा सायद यो विभिन्न यही देशसँग सम्बन्धित विभिन्न झन्डाहरू हामी देख्न सक्छौँ। पानी जहाज पर नदीभरि पानी जहाजहरू चलिरहेको अवस्था। अब हामी अर्को लोकेसनका लागि जान ढिला भइसकेको हुनाले हाम्रो यो टुरिस्ट कोचमा म अगाडि बढ्दैछु। हामीले सिटी टुरको पहिलो खण्ड सक्यौँ। अब यो हाम्रो कोचलाई यहाँबाट बिदा गर्दैछौँ। बाई बाई कोच। यो गाडी हामीसँग अब रहने छैन, भोलि हामी अर्कै गाडीमा ट्राभल गर्नेछौँ। सायद पर्सिको दिन हामी अङ्कोर वाट जाँदाखेरि सायद यही गाडीमा पनि हुनसक्छ। So we are getting inside to our hotel. अब हामी एकछिन यहाँ रेस्ट गर्छौँ, त्यसपछि आफ्नो आफ्नो रुममा चेक इन गर्छौँ and we will take rest. ल, we are offered with this juice by the hotel. Thank you. हामीलाई चाहिँ एकदम मिठो जुस, के को खाएको चाहिँ छैन, मिठो जुसबाट होटलले स्वागत गरेको छ। अब हामी चेक इनको प्रक्रियामा अगाडि बढ्नेछौँ। Let's have this juice. Cambodian juice मिठो छ, नाइस। हामी नोमपेनको यो अर्ना होटलमा आज बसेको छौँ। यो चाहिँ हाम्रो रुम र आज मेरो रुम पार्टनर हुनुहुन्छ हाम्रो पशुपति सर। अनि हामी दुईजनाको लागि यो दुईवटा बेड। होटल एकदमै वेल म्यानेज छ, एकदमै यो बेड सेटहरू पनि एकदम कम्फर्टेबल खालको छ। दुवैतिर सामानहरू असरल्ल यहाँ छरिएको अवस्था। टिभीको पनि सुविधा छ तर हामी हेर्दैनौँ। अनि हाम्रो रुमको झ्यालबाट चाहिँ देखिन्छ यो नोमपेनको सहरमा रहेका केही ठुला ठुला गगनचुम्बी भवनहरू। ऊ त्यहाँ अगाडि छ रिल्याक्स होटल भन्ने। फ्रेस हुने केही समय, त्यसपछि हामी अर्को एउटा प्रोग्राममा निस्किनु पर्ने छ। आज लगभग बेलुका 6:30 बजेतिर हामी निस्किन्छौँ। अहिले बेलुकाको 5 अराउन्ड बज्यो, 5:30 जति भयो क्यारे। अब लगभग एक घन्टामा चाहिँ हामी एउटा प्रोग्रामको लागि यहाँबाट निस्किँदैछौँ। ओके, अहिले साँझको लगभग 6 बजिसकेको छ, 6:30 भइसक्यो अरे, 6:30 भइसक्यो। हामी चाहिँ अब यहाँको स्थानीय आयोजकको निमन्त्रणामा मेकोङ रिभरको एक्सप्लोर गर्न यहाँबाट अगाडि बढ्दैछौँ। अब लगभग आजको साँझ चाहिँ 10-11 बजेसम्म हामी मेकोङ रिभर साइडमै हुनेछौँ।
मेकोङ नदी, जसलाई साउथ इस्ट एसियाको नाइल पनि भनेर भन्ने गरिन्छ, यो असाध्यै लामो नदी रहेछ, सुन्दर पनि छ। हामी दिउँसो मेकोङको किनारमा गएर केही समय त बितायौँ, तर हामी तृप्त भए जस्तो भएन। अब फेरि हामी जानेछौँ अनि रातभरि होइन अगाडिको समय त्यहीँ व्यतीत गर्नेछौँ र एकदम तृप्त भएर आउनेछौँ, हामी यही अपेक्षा गर्छौँ। र हाम्रो सरले यो भिडियोहरू चाहिँ पछि हजुरहरूको सामु पनि ल्याउनु हुनेछ र हजुरहरूले पनि त्यो चाहिँ हेरेर।
हेरिदिनु होला। यो चाहिँ सन्ध्याकालीन नोमपेन सिटी। यहाँ अगाडिबाट हामी यो स्पेसल यहाँको अर्गनाइजरको स्पोन्सरसिपमा चाहिँ यो गाडीमा अगाडि बढ्दैछौँ। शिक्षा मन्त्रालयको प्रतिनिधिको विशेष निमन्त्रणामा मेकङ रिभर साइडको एक्सप्लोर गर्नको लागि अगाडि बढ्दैछौँ। यो कोचमा चाहिँ साथीहरू सबै बसिसक्नु भएको छ, गफगाफ हुँदैछ। अनि अब अलमोस्ट हामी 10-15 मिनटमा चाहिँ त्यहाँ पुग्छौँ र मेकङ रिभर, जसलाई चाहिँ एसियाको नाइल नदी पनि भनेर चिनिन्छ, एकदमै ठुलो नदी, 6वटा देशहरू भएर गुज्रिने धेरै ठुलो कृषि क्षेत्रलाई सिन्चित गर्ने नदीमा हामी त्यहाँ विभिन्न एक्टिभिटिजहरू गर्नेछौँ। साँझपख ओन्द्रा होटलबाट हामी फ्नोमपेन सहरको सन्ध्याकालीन दृश्यावलोकन गर्दै मेकोङ नदीतर्फ अगाडि बढ्दैछौँ। एनआरएन कम्बोडियाका साथीहरू हामीलाई पानी जहाजमा पर्खिरहनु भएको छ। उता झिलिमिली बत्ती, सिँगारिएका सडक पेटी, टल्किरहेका गगनचुम्बी भवनहरू र शान्त भएर हामीलाई हेरिरहेका बुद्ध विहारहरू अनि कतै परबाट नियालिरहेका छन् शालिगहरू। हाम्रो सवारी व्यस्त सडक हुँदै हुइकिँदैछ गन्तव्यतर्फ। यहाँबाट केही सुन्दर दृश्यहरू साँझको समयमा देखिँदैछन्। यो एउटा मौलिक ऐतिहासिक सहर पनि हो, विशेष आफ्नो पहिचान बोकेको, विशेष गरी बुद्धिस्ट रिलिजनसँग सम्बन्धित पुराना कलाकृतिहरूले भरिपूर्ण सहर हो यो कम्बोडियाको राजधानी नोमपेन। र अहिले पनि यो देशमा राजतन्त्र छ, तर निष्क्रिय राजतन्त्र। एउटा आलङ्कारिक रूपमा राजालाई राजाको पदमा राखिएको छ, तर कुनै भूमिका दिइएको छैन। यहाँ देशको चाहिँ एकदम एक्जिक्युटिभ पावर सबै प्राइम मिनिस्टरको हातमा छ। मोनास्ट्री, सायद यो चाहिँ क्विनको फोटो होला जस्तो लागिरहेछ। त्यहाँ बिचमा क्विनको ठुलो फोटो छ। अनि यो चाहिँ ठ्याक्कै लुम्बिनीमा यस्तै खालको कम्बोडियाको चाहिँ मोनास्ट्री यस्तै यस्तै टाइपको छ। मान्छेहरू धेरै धेरै भिड भइरहेछन् त्यहाँ। अनि हामी अगाडि बढ्दैछौँ अहिले मेकङ रिभरको बायाँपट्टिको किनार हुँदै यता साइडमा मेकङ रिभर। यो नदी किनारमा चाहिँ बेलुका राम्रै मेला लाग्ने रहेछ सधैँ, एकदम भिडभाड छ अनि बिजनेस चलिरहेछ, लोकल बिजनेस। ल हामी मेकङ नदीको किनारमा आइपुगेको छौँ अहिले र टोली पैदल यात्रामा छ। अब रिभर एक्सप्लोरको लागि चाहिँ हामी अगाडि बढ्दैछौँ। हाम्रो यो ग्रुपको लिडिङ गरिराख्नु भएको छ हाम्रो यहाँको स्थानीय कोअर्डिनेटर, जसले चाहिँ नेपालको शिक्षा मन्त्रालय र कम्बोडियाको शिक्षा मन्त्रालयसँग यो एजुकेसनल इन्टरेक्सनको लागि जुन प्लान बनाउनु भएको छ, जुन एक्टिभिटिजहरू हामी भोलि गर्दैछौँ, त्यसको लागि मुख्य संयोजनकारी भूमिका खेल्दै हुनुहुन्छ हाम्रो Shriram Bhagat Mathe sir, and he is leading our team, but I cannot show his face because it is quite dark here. अब यो मेकङ रिभरको साइड हामी यहाँ बोटिङ पनि गर्ने प्लानमा छौँ। Let's enjoy the trip here. पछाडि म्युजिक चलिरहेको छ, डान्स पनि चलिरहेको छ। हामी अहिले मेकङ रिभरको यो बोटिङ साइटमा आइपुगेको छौँ। साउथ इस्ट एसियाको सबैभन्दा ठुलो नदी, एसियाकै तेस्रो लामो नदी मेकङ रिभरमा चाहिँ यो ठुलो साइजको बोटहरू चल्ने गरेको रहेछ र हामी साँझको समयमा चाहिँ यो बोटिङ गर्दै पनि छौँ र आजको डिनर पनि हाम्रो यही बोटिङमै हुनेछ। अनि आजको साँझ कम्बोडियाको राजधानी नोमपेङ सिटीमा यो रात्रिकालीन समय हामी आजको यो ट्रिप यहाँ इन्जोय गर्ने प्लानमा छौँ। अब यहाँबाट माथि तला, यो पहिलो तला, बोटको पहिलो तला, यता मेकङ रिभर, अरू पनि पानी जहाजहरू अलि टाढा टाढा चलिरहेको देखिन्छ भने हामी चाहिँ यहाँबाट माथिल्लो तला चढ्दैछौँ अहिले। Oh, it's completely made up of wood, पुरै काठै काठको। हेलो, नमस्ते नमस्ते। के उहाँ चाहिँ हाम्रो मित्रहरू हुनुहुन्छ दुई तिनजना। नमस्ते नमस्ते, हेलो एभ्रिवान, नमस्ते नमस्ते। ओके, र आजको हाम्रो यहाँ मिटअप चाहिँ कम्बोडियामा रहनुहुने नेपाली दाजुभाइहरूसँग एउटा सानो साक्षात्कार भेटघाट कार्यक्रम हामीले यहाँ आयोजना भएको छ। र अब केही समय हामी हाम्रै दाजुभाइसँग यहाँ मेकङ रिभरको यो सुनौलो परिवेशमा इन्जोय गर्नेछौँ।
नमस्ते, हामी नेपालबाट।
उहाँ त रामेछापको ज्वाइँ। यो अन्तर्राष्ट्रिय मिटअप सुरु हुँदैछ परिचयात्मक कार्यक्रमबाट। आजसम्म नेपालबाट कम्बोडियाको भ्रमणमा पुगेको पहिलो विशिष्ट टोली रहेछ हाम्रो। यहाँ सयौं नेपालीहरू ठुला व्यवसाय गरेर सफल जीवन बाँचिरहनु भएको रहेछ। व्यवसायका लागि सरकारको उदार नीति भएको र करको भार नपर्ने भएकोले व्यवसाय र उद्योग चलाउन सहज रहेछ कम्बोडियामा। बायाँतर्फ नमस्कार र दायाँतर्फ पनि नमस्कार। हामी दुईतिरै रहेछौँ। पछाडि पनि नमस्कार, अगाडिलाई त सुरुमै भइसक्यो। म केशव तिमल्सिना, मेरो घर रामेछाप र म आबद्ध संस्था केप्स स्कुल मन्थली रामेछाप, म फाउन्डर प्रिन्सिपल। र आजको यो विशेष समय हामी नदी नै नदी भएको देशका मान्छेहरू यहाँ जम्मा भएर एसियाकै तेस्रो लामो नदी मेकङ नदीमाथि यो मिटअप गरिरहेको छौँ। यो महत्त्वपूर्ण समयका लागि म प्रोफेसर डाक्टर माथे र शिक्षालय नेपालका श्यामजी, नेपाल सरकारका ज्ञानाथ गौतम सर लगायत कम्बोडिया एनआरएनका प्रमुखज्यू र यो मिटअपमा सहभागी हुने सम्पूर्ण मित्रहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो आजको मिटअपले पक्कै पनि केही नयाँ इनपुट दिनेछ, एउटा नयाँ ऊर्जा चाहिँ हामी सबैमा सञ्चार गर्नेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
म Jairam Chapagain, Elen Memorial School +2 हामी सञ्चालन गरेको छौँ। K-12, यो चाहिँ सीतापाइलामा अवस्थित छ। म पाल्पामा, मेरो स्थायी घर पाल्पा भएर 28 वर्ष अगाडि आएर स्ट्रगल गरिराखेको छु, केही गर्न सकिन्छ ब्याक टु the society भनेर।
नेपाली राष्ट्रिय झण्डा अङ्कित पानी जहाज मेकोङ नदीको धार चिर्दै अगाडि बढ्दैछ अनि हामी जहाजको माथिल्लो डेकमा बसेर नदी किनारका सुन्दर दृश्यहरू हेर्दै आफ्नो अनुभव र विचारहरूको मन्थन गर्दैछौँ। ल, हाम्रो नेपाली दाजुभाइहरूले यहाँ चाहिँ हामीलाई डिनर अफर गर्नुभएको छ, special dinner, cruise dinner in Cambodia. र अहिले चाहिँ हामी यो कम्बोडियाको राजधानीमा क्रुज डिनर गर्दैछौँ। हाम्रो एनआरएन कम्बोडियाको साथीहरूले हाम्रो लागि चाहिँ यो होल टिमलाई स्पेसल डिनर अफर गर्नुभएको छ। डिनरको सेकेन्ड पार्ट त बाँकी नै छ, यो फर्स्ट पार्ट नै एकदमै हेभी छ। र we are enjoying Mekong river माथि क्रुजमा बसेर एउटा क्रुज डिनरको चाहिँ हामीले इन्जोय गरिरहेको छौँ। साथीहरू हुनुहुन्छ साथमा, कोही खाँदै हुनुहुन्छ, कोही खाने तयारीमा हुनुहुन्छ। हामीले भर्खरै मिटअप सम्पन्न गऱ्यौँ, डिस्कसन सम्पन्न गऱ्यौँ। अब यो डिनरको क्रम सँगसँगै हामी केही समय यो मेकाङ रिभरको किनार क्षेत्रमै अलिकति एक्सप्लोर गर्छौँ, थोरै इन्जोय गर्छौँ, केही कुराहरू सिक्छौँ पनि, यहाँको पर्यटनको विकासका कुराहरू पनि हामी सिक्छौँ र यहाँबाट चाहिँ हामी आफ्नो रुमतिर बसोबासको लागि वासस्थानमा अगाडि बढ्नेछौँ। Let's enjoy the cruise dinner.
धन्यवाद। नमस्कार, म काशीनाथ हमाल। वास्तवमा नेपालबाट हामी यहाँ आएपछि हामीलाई लाग्थ्यो कि त्यहाँ हामी एक्लै हुन्छौँ, तर यहाँ थुप्रै नेपाली साथीहरूले न्यानो आतिथ्यता प्रदान गर्नुभएको छ। दर्जनौँ खोलाहरू कोसीको बिचमा बसेर पनि हामी यो सुविधा लिन सकेका थिएनौँ। यसलाई हामीले एकदमै सौभाग्यको रूपमा लिएका छौँ र यहाँ रहेर विदेशमा रहेर काम गर्नुहुने नेपाली साथीहरूप्रति हामी ऋणी छौँ, आभारी छौँ र उहाँहरूलाई हृदयदेखि धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
अब हामीलाई यहाँ अफर गरेको डिसमा छ फिस, यो स्पेसल फिस, यो सायद मेकाङ रिभरकै हुनसक्छ वा यो कम्बोडियन सी एरियाको चाहिँ हो। यो बोनलेस फिस, चिकन करी लगायतको आइटमहरू अफर गरिएको छ। अब पहिला खानाको स्वाद लिउँ, त्यसपछि मेकाङ रिभरको इन्जोयमेन्ट त हामीले गरिरहेकै छौँ। सरर हावा चलिरहेको छ, अगाडि नेपालको झन्डा फरफर फहराइरहेको छ र अब क्रुज चाहिँ नदीमा अगाडि बढ्दैछ, उँभोतर्फ सायद यो माथितर्फ अगाडि बढ्दैछ।
ल, मेकङ नदीको किनारमा यहाँ सानो पसलमा छ यस्तो गङ्गटा ठुल्ठुलो, अनि यो सानो घोङ्गी, त्यसपछि यो ठुलो घोङ्गी, सबै स्टिम गरेको छ।
यो भगे घोङ्गी, यो ठुलो घोङ्गी। How much?
And it is probably delicious.
Sir खाने होइन? No, means price.
आदरणीय दर्शकवृन्द, आजको यो मेकङ रिभरमाथि तैरिँदै गरिएको एनआरएन कम्बोडियनहरूसँगको छलफल एकदम अँध्यारो छ। हामी मोटरसाइकलवाला अटोमा अगाडि बढ्दैछौँ मेकङ रिभरबाट हाम्रो होटलतर्फ। मेरो अनुहार त केही पनि देखिरहेको छैन, पुरै अँध्यारो। अब यताबाट हेरौँ है त, ल मेरो अनुहार यहाँ देखियो। This is motorcycle tuktuk, तर टुकटुक होइन, फ्यार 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 गरिरहेको छ। यहाँ हेर्नुहोस् ल, स्कुटी हो खासमा चाहिँ यो, अनि कि बाइक हो, सानो खालको स्कुटी टाइपको मोटरसाइकल जस्तो छ। अनि त्यसको पछाडि चाहिँ यसरी यो सिट जोडेर अनि यत्रो चाहिँ 6 7 8 जना मान्छे बोक्न मिल्ने चाहिँ बन्दो रहेछ यो अटो।
साँच्चै मोटरसाइकलै हो?
मोटरसाइकल हो, मोटरसाइकलमा यहाँ माथि जोडेको छ क्या इन्जिन,
यो हाम्रो फेरि अनुमति छैन, ट्राफिकले समात्छ नि त हाम्रो फेरि।
सर, हामी कहाँ जाने यसलाई थाहा छ?
थाहा छैन। अनि कम्बोडियाको राजधानी नोमपेङ सहरको परिदृश्यहरू र यो सहरको सेरोफेरो आजलाई यहीँ अन्त्य गर्छु। अर्को एपिसोडमा यहाँहरूसँग फेरि भेट हुनेछ। सेरोफेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि अर्को एपिसोडमा भेट हुनेछ। Thank you, bye bye.
Bye bye.
यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियो मन परेको भए लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला।